ल, आज चाहिँ फ्रोजन लेक जाँदैछौँ चारजना। यज्ञ पनि एडअप छ। हिजो हामी तिनजना थियौँ। Yagya is also coming today with us. हिजो चाहिँ ढिलो भएर हामीले रुट चेन्ज गरेका थियौँ। आज चाहिँ हामी फ्रोजन लेक, आइस लेकसम्म जाने प्लान बनाएको छौँ। ल, त्यो गाडी त फ्ल्याट टायर पो रहेछ त। उ त्यो हेर न, हिजो थिएन नि है फ्ल्याट। यो कसको गाडी हो बिचरा, फ्ल्याट टायर रहेछ। ल, हाम्रो गाडी चाहिँ यता छ।
आइस पनि छ।
त्यस्तोभन्दा ठुलो आइस हेर्न जान्ला मान्छेले यति आइस। गुली गुली रहेछ नि।
पाँचवटाको 1050।
1050। ल, पेट्रोल चाहिँ नो रिस्क भनेर 5 लिटर चाहिँ हालिदिएँ। इनफ त हुन्छ, त्यही पनि केही ताल हामी होइन, अब ताल पऱ्यो नि मा के होला भनेर 5 लिटर चाहिँ हालिदिइहाल्यो, नो टेकिङ रिस्क भनेर। फेरि जाँदैछ हिजोको।
हामी आइसले गएर आउनु न।
गाडी रोकेर।
आइसले टी हाउससम्म जान्छ के अरे, मनाङसम्म भनेर लेखिदिनु न छोराले।
यहाँबाट झरेर रहेछ क्या ऊ यसको बोर्ड। ल, एकछिन हामीले यो बाटो क्लियर गऱ्यो। अब यसमै बिस्तारै चढाएर आउँछ हामी। अरे कसले हो, त्यस्तोहरूमा अड्किन्छ क्या। अब सिधा हो। अँ। ल, हामी पास भयो अब। ल, ड्राइभर चाहिँ मै हो। ल, यति हामीले क्लियर गऱ्यो।
हामी बाहेक कोही छैन क्या यहाँ।
पानीको त ल, रियल चौरी गाई here. एउटा बेबी पनि देख्नु यहाँ हेरिरहेको छु। मैले चिन्छु नि भने होला।
यसलाई चाहिँ अझै नाग भन्नुपर्छ, नाग। नाग।
एकजना चाहिँ डराएर तल गयो, ब्राउन कलरको।
चौरी गाई भन्ने अर्कै, यो चाहिँ नाग।
अलिकति के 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 आइरहेको छ।
बा 31 च। लाइसेन्स नम्बर चाहिन्छ है दाइ? ए, हिजै आएको हामी। 9851।
कहाँबाट आउनु चामे?
ताचै।
कतिजना हुनुहुन्छ?
चारजना पुरुष।
सबै पुरुष है?
हस्, thank you दाइ।
ल, आज चाहिँ वेदर अलिअलि सेतो सेतो छ, अलिअलि हिउँ पर्न पर्न ला टाइपको छ। हामी चाहिँ मुङ्जीमा आइपुग्यौँ होइन। हामी 3430 मिटर्समा छौँ। सो यो चाहिँ म्याप हो होइन। अब हामी खै कता कता पो जान्ला। ए, मलाई पनि थाहा, म त you're here भन्ने कता छ खै। यो चाहिँ यो त केभ पो रहेछ, तर हामी केभ पनि भएर जाने जस्तो लाग्छ if I'm not wrong. अनि एउटा यहाँ बास्केटबल कोर्ट पनि छ, राम्रैवाला छ, नाइस। ओके, आज वेदर चाहिँ हेर्नु, हिजो क्लियर थियो यो, तर आज एकदम वाइट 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 थियो, त्यस्तो टाइपको छ। ल।
Kids are playing. ल, हिजो चाहिँ हामीहरू गएको ब्लु लेक त्यो हो, तर भिडियो चाहिँ एकदम हलिरहेको छ। हिजो जस्तो क्लियर त छैन होइन, अलिअलि धमिलो धमिलो। हाम्रो बाटो एकदम दरिलो छ। Yes, this is very good. This is very very interesting.
ल, पल्सर स्कुटर सबै रहेछ यहाँ त।
ल म्यान, यहाँसम्म पुग्ने है दाइ गाडी त आजकल।
ओ my गड,
ल दाइ, हामी त्यो मनाङबाट हिँडेर आएको यार यहाँ।
सही मजा आयो घले फोर व्हिल ड्राइभ। आज चाहिँ फोर व्हिल ड्राइभ चलाएको टेस्ट आयो यार घले। यो जिम्नीको बल्ल काम गर्यो।
बल्ल पुग्यो। यसलाई टी हाउस भन्छ। ओहो हो, सही मजा आयो।
आज चाहिँ फोर व्हिल ड्राइभ चलाएको टेस्ट आयो यार।
फोर व्हिल ड्राइभको आज प्रपर।
बल्ल काम गर्यो।
अनि अचम्मको कुरा, एउटा यहाँ पल्सर पनि आएर बसिरहेको रहेछ हामीभन्दा अगाडि। र यहाँ एउटा अझै फनी थिङ, स्कुटर पनि आएर बसिरहेछ।
हिँडेर आएको यार।
अब हामी टोटली टिलिचो लेकको अलमोस्ट हाइटमा छ। टिलिचोक चाहिँ उयो ठ्याक्कै यो बिचमा तल छ अरे।
रोजन दाई, म, सगुन दाई, अनिल, अनि को थियो अरू, टुकु दाई,
अनि यो चाहिँ मनाङ भइहाल्यो। टोटली मनाङ।
छजना।
अनि मनाङको धेरै माथिपट्टि छ।
तपाईँकोमा आएको बेला 10जना।
हेर्नुहोस्, see the view, just see the view, just see the view guys. OP OP OP.
ल र अलिक घटाउनु पर्ला।
के अरे त्यो बान्ने मोमेन्टले रोटी राख्दै
आइस लेक जानु पर्यो।
एनर्जी नपुगे जस्तो भएर रोटी खाँदैछु। अनि त्यसपछि त्यहाँ सुगरहरू छ, बिस्किटहरू खान्छु। भ्यू हेर्नुहोस्, view guys, this is worth. हामी कति रे 4300 पुगिसकेको रहेछ हिँड्दा हिँड्दा। Wow guys, wow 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 wow, just wow. GG GG.
Super. Yes. You did a great job. अब उकालो सिधै नि,
उकालो सिद्धि अरे।
अब यहाँनिर तेर्सो मात्रै, अब त धेरै छैन। कुमार दाइलाई अलिकति गाह्रो भएको जस्तो छ।
नजिक है, नजिक।
पन्जा लाउनु भयो भने सुमेर त्यहाँनिर तल टेके नि हुन्छ नि। हामी अहिले कहाँ छौँ?
दाइ, हामी अलमोस्ट लाइक आइस लेक पुग्न लाग्यो।
यस,
एल्टिट्युड 4600।
ओके।
Technical walking trail.
अबको 10 मिनट्समा। Wow man, I can see the frozen lake now. This is so good. This is the frozen lake. Full frozen छ। अरू बेला पानी पानी हुने ठाउँ फ्रोजन now.
पुग्यो हामी।
चिसो चाहिँ मस्त छ।
यही हो। ए, यही सानो यत्रो ठुलो।
On the spot plan.
यो त ब्लू लेक भन्दा ठुलै छ त, यो सानै ब्लू लेक भन्दा ठुलो रहेछ।
बाटो चाहिँ गाडी थियो एकछिन है, because एकैचोटि डाइरेक्ट ठाडो थियो नि त।
आइस। थकान होइन, त्यही अलिअलि high लागेको जस्तो हुने।
Okay, see the place, totally frozen. पानी पानी थियो। You can see the ल छेउछेउको आइस यही हो। सो अब विन्टरमा आउनेको रमाइलो यही हो। अब मैले यो पानीलाई even if I hit with the stick, यो यतिको फ्रोजन छ। But I'm scared to go बिचमा।
के खेलेर आउनु त?
त्यति छैन, त्यस्तो फ्रोजन छ। यहाँ गयो भने चाहिँ स्योर चिप्लिन्छ है यहाँ त स्योरै।
आएर जिम्मा क्यामेरा भुइँमा राख्ने त।
होइन, यो त सानोवाला हो, ठुलो अझ उता छ।
यो उवाला हो, यो सानो वाला, ठुलो माथि छ, यो सानो।
तपाईँले ट्राई गर्ने भने
चर्का फेरि म तिमीहरूलाई बचाउनु। सुमी डट छेर्वा not going बिचमा। ए यो डट छेर्वा गोइङ भिडियो खिचेर बसिरह।
मलाई यो ऊ राखेर स्केटिङ गर्नु आउँछ डर छ।
जाउँ त, म भिडियो दिन्छु भन्दैछु त।
Walking on water, walking on water.
यसकै लागि होइन त विन्टर मनाङ भनेको।
या लेलिस, मैले पनि यो कहिले पनि अनुभव गरेको थिएन कि यसपालि नै मैले पनि, म आफै पनि मनाङको भएर पहिलोचोटि अनुभव गरेँ होइन। अनुभव गर्दाखेरि नै मलाई यो मैले यत्रो वर्षसम्म चाहिँ के मिस गरिरहेको छु भन्ने कुरो मैले सिधै पत्ता लगाइहालेँ।
त्यही त दाइ।
अनि त्यो पत्ता लाग्ने बित्तिकै मैले जुन कुरा मैले मिस गरेँ त्यो चाहिँ मेरो साथीभाइले मिस नगरोस् भन्ने उद्देश्यले नै मैले फोटो भिडियो सेयर गर्दै हाम्रो टोलीहरूलाई, हाम्रो साथीहरूलाई, कुमार दाईहरूलाई चाहिँ पहिलोचोटिमा नै मनाङको आइस लेकसम्म ल्याउन सफल भए।
यस दाइ,
जस उहाँहरूको हिम्मत, उहाँहरूको परिश्रम, मेहनतले गर्दाखेरि हामी चाहिँ एकदम राम्रोसँग यहाँ आइपुग्यौँ।
यस दाइ।
यहाँ आइपुगेको यो सिनारीको मजा चाहिँ मजासँग लिँदैछ।
अक्सिजन चाहिँ अलिअलि पुगी कम भएको थियो।
हजुर।
मैले याकसँग यतिसँग अक्सिजन एक्सचेन्ज गर्दै होइन त, यतिसँग oxygen exchange.
ओहो,
This is only in winter. So, ये मेरो दाइ।
Is bad because ऊ आएको 50 वर्ष भइसक्यो ठाउँमा होइन, तर विन्टरमा चाहिँ एकचोटि पनि आएन क्या, यस्तो bore.
Yeah, winter, I have been missing the winter, definitely. Running. तर मैले भनेको चाहिँ के भन्दाखेरि अब मनाङको लागि चाहिँ I don't think we should त्यो सिजन चाहिँ टोक्नु भएन क्या। यो beauty you don't find in summer होइन, यो ब्युटी चाहिँ विन्टरमै आउनुपर्छ यो ब्युटी हेर्नलाई होइन।
एक्ज्याक्टली,
So different time, different season, different view. So Manang धेरैचोटि आयो भन्दैमा it's not like same always क्या। त्यही भएर त्यो ब्युटी हेर्नलाई चाहिँ please don't define the season, तर होटेल चाहिँ प्रपर कन्ट्याक्ट गरेर आउनुहोस्।
पहिला नै
If you need a help, just contact us as well होइन, हामी पनि केही गाइड गर्न सकिदिन्छौँ होला। अनि त्यही हो दाइ। So let's enjoy first time in a frozen lake.
yes यसो यसो छ हेर्नु त होइन,
म त डराइरहेको थिएँ।
त के हो फर्स्ट टाइम होइन, लेक हो, पानी हो।
के हो के हो?
This is the bigger one. Bigger ice lake. This is the main one. Another one is down there. Down there.
हेर्नुहोस्, frozen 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 फ्रोजनको बिचमा हामी हिँड्दैछौँ। यहाँको बिचबाट बाटो बनाएको छ, त्यो हो फ्रोजन लेक। अघि गएको चाहिँ सानो, अझै ठुलो। यहाँ पुरा फ्रोजन आइस अलिअलि पग्लिरहेको छ, क्वाच क्वाच साउन्ड आउँछ। And it's the view, the best part of coming to Manang in winter. यस्तो रमाइलो ठाउँ छ कि, पुरा फ्रोजन छ। मेरो विचारमा त्यो बाइक ल्याउन सक्यो भने त्यो बाइक पनि चलाउन सक्छ होला क्या। चिप्लिन्छ चिप्लिन्छ, तर त्यत्तिको वेट चाहिँ थाम्छ क्या। हिमालै हिमाल छ होइन, हामी हिमालको बिचमा छौँ। एक्सपिरियन्स गर्न चाहिँ आउनै पर्छ त्यो भिडियोहरू हेरेर, फोटो हेरेर केही हुनेवाला छ, आउनै पर्छ है। Follow me.
हामी सर्टकट गइरहेको अवस्था।
ओह्रालो झर्दैछौँ। दुईजना तल पुगिसक्यो, सुमेर माथि छ। उसलाई धेरै जाडो भयो, उसले टोपी लगाएर आउँदैछ। वेयरएज घले र लेलिस चाहिँ I think somewhere here. That's Ghale. I don't know, Leli somewhere here. हामी यहाँ हिँडिरहेको छ। हिमालय यहाँ छ, कत्रो ठुलो हो यो। यहीँ छ कि, यहीँ, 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 यहीँनिर। ठ्याक्क। कत्रो ठुलो पनि साँच्ची भने अचम्मै छ त।
कत्रो ठुलो त्यो ढुङ्गा होला है त्यो। सनसेट यहाँ हुँदैछ। मनाङ ऊ यहाँ छ। यो ओरिजिनल मनाङ भ्याली हो। मैले नै सनसेट गरेको जस्तो, किनभने म तल तल ओर्लिरहेको छु। सन पनि ट्याकट्याक्क ट्याकट्याक्क गइरहेको छ। त्यसको रे चाहिँ बब्बाल त्यो डाँडामा परिरहेछ। मनाङमा चाहिँ सनसेट परिसक्यो। ल, अब हामी ओर्लिँदा ओर्लिँदा सन पनि गायब हुन्छ। सन पनि गायब भयो, मनाङ त्यही छ। केटाहरू मलाई कुरिरहेछ because I was the last one, because I have knee problem, त्यही भएर म लास्ट पनि भयो। ल हेर्नु यहाँ सनको अलिअलि रे चाहिँ देखिरहेको छ अझै। घोडाले इ गर्यो है, के गर्नु लाग्यो थाहा छैन। हाम्रो खाना रेडी भयो। के अरे यो ठाउँको नाम फेरि?
मुन्जे।
हँ?
मुन्जे।
पुन्जेमा हाम्रो खाना रेडी भयो। ए मुन्जे, सरी, मुन्जेमा ठाउँ भयो। होटलको नाम जाम्बाला।
जाम्बाला लिनुहोस् हजुर।
जाम्बाला। दिदीले बनाउनु भएको हाम्रो खाना चाहिँ
बिहाल्नुपर्छ छोरी।
जाम्बाला, जाम्बाला गाइस। हामी चाहिँ मनाङको यतापट्टि छौँ। This is Manang village, back साइडपट्टि है। हामी हिँडेनौँ। यो चाहिँ डोम होटल हो है। होटलको नाम त मलाई पनि थाहा छैन। सो तिनवटा डोम छ, तिनवटा यस्तो खाले छ। दिनभरि हिँड्दा हिँड्दा टायर्ड भइसकेको थियो हामी र यो मनाङबाट यहीँबाट हामी फर्क्यौँ। म बाटोभरि गाडीमा मस्त सुतेँ, यस्तो डेन्जर टायर्ड थियो कि। सो एकैचोटि भोलि चाहिँ हाम्रो मेस्टअप रुम हो। हामी तिनजना सुतिरहेको हो। अब चाहिँ आज चाहिँ फर्किन्छौँ। तर यो रुम चाहिँ अति नै कोजी छ, यस्तो यत्तिकै निन्द्रा लाग्छ यो रुममा। I don't know why. ल, अनि यहाँबाट बाहिर हाम्रो यज्ञ घलेको घरमा छौँ अहिले। This is his house. ऊ त्यहाँ चाहिँ एउटा हरिप के भन्छ यसलाई, वाटरफलै भन्ने कि के स्पट भन्ने, भर्याङ सर्याङ बनाएर यता। त्यहाँ पुग्न कति घन्टा लाग्छ लेडिस?
आधी घन्टा।
आधी घन्टामा हामी पुग्न सक्छौँ if you want to go. हामीले गएको छैनौँ, लेट्स के हुन्छ। आज चाहिँ मस्त घाम लागिसक्यो। It's already कति 8-9 बजिसक्यो, मस्त घाम लागिसकेको छ। ल, after 3 nights we are going back. अब कहाँ हुन्छ चाहिँ थाहा छैन। अहिले चाहिँ हामी बेसी सहर पुगेर I think we are going to Majhi Kuna. त्यसपछि we don't know where will be. अब हामी यो झर्ना चाहिँ जान पाएन। नेक्स्ट टाइम आउने यहाँ गएर म ब्रस गर्छु मर्निङ टाइममा। ओके, यस दाँचे चाहिँ रमाइलो नै छ केटा। Don't stay in main Manang, जति जति घुम्नु अनि तलै आउनु कि बरु। वेदर पनि ठिक छ, सबै ठिक छ यहाँ। हिजो यो एरियामा चाहिँ गाडी गाडी थियो। यो चाहिँ पार्किङ गर्ने ठाउँ हो। बाइक त भित्र गइहाल्छ, गाडी राख्ने एरिया चाहिँ यो हो। यो टन्नै गाडी थियो हिजो राति। सो यो पार्क हिजो यतातिर गेट छेउमा।
मेरो हातभरि ब्यागै ब्याग छ। It's hard to walk also. ल, ताचेको होमस्टेको म्याप पनि यहीँ रहेछ। यसलाई पज गरेर हेर्नु के के हो के के हो। घर नम्बर छ। ल, पज गरेर हेर्नु होला। ब्याग यति त्यसमा अट्यो, टन्नै छ।
नेक्स्ट इयर अब, नेक्स्ट इयर होइन, अप्रिलकै आउनु।
केटा त आइहाल्छ नि। ओ, thank you so much. ल भन, thank you so much यार।
आफ्नै घरमा हेरे।
Thank you very very much.
ल, अब फर्स्ट टाइम।
फोटो कि भिडियो खिचिरहेको थिएन?
बारम्बारै हुन्छ, बारम्बार।
फोटो खिच्दै भिडियो? फोटो।
हजुर।
ल, ल, म video.
Thank you so much, thank you so much. All time.
ल लेलिस, यो भिडियो क्लिक भइरहेको छ, म पनि हग गर्छु अब।
ल।
यहाँबाट हामी घर जाँदैछौँ। ल, all packed, ready to go. यो चाहिँ अक्टोपस पनि भन्छ, बाहुबली पनि भन्छ, के के भन्छ भन्छ, बट I prefer octopus. यहाँ चाहिँ होइन, अब रेनी सिजनमा चाहिँ अति नै बबाल आउँछ। नाइस, एकदम थोरै पानी भए पनि मजाको आएको छ। Nice one. Trust me, this is अति नै बबाल। हुन त धेरैले देखिसक्यो होला, त्यही पनि सो you guys. ल, बाटोको स्ल्याबहरू चाहिँ यसरी बनाउँछ है। सो अहिले चाहिँ मनाङमा पुरा कन्स्ट्रक्सन भइरहेको छ। पहिला कति बाइकहरू छिप्पिन्थ्यो, गाडीहरू छिप्पिन्थ्यो, अब बिस्तारै यो सिजन अप्रिलतिरसम्म बाटोहरू पुरै कन्स्ट्रक्सन हुन्छ। सो अहिले चाहिँ हामी जाममा छौँ। सो त्यही मौका पारेर हामी लन्च गर्ने प्लानमा छौँ। चाम्चेमा आयो हामी। थुक्पा यस्तो हेर्दै खुवाउँ लाने टाइपको छ, हेर्नुहोस्। मोमो पनि एउटा मात्रै ट्राई गर्नु लाग्यो। So we're in Chamche, Lelis is here. लेलिसको पछाडि यस्तो waterfall. Food with the view. यो चाहिँ माझी कुना होइन, अनि उ यहाँ चाहिँ बेगनास तालको कोट हो। यो चाहिँ होल बेगनास ताल। गोल्डन आवर हो, लुक्स गुड. सो हामी पोखरा पुग्यौँ। एक दुई दिन बसेर we went back to Kathmandu. That's all. Hope you enjoyed the video. Bye bye.